नेपाली सेनाको अनुरोध लत्याउँदै सांसद राजु पाण्डेको डोजर आतङ्क। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 4 स्थित नेपाल ट्रस्टको जग्गामा राष्ट्रिय सुरक्षाको जिम्मेवारी सम्हालेर बसेको नेपाली सेनालाई समेत धम्क्याउँदै र लत्याउँदै सांसद राजु पाण्डे सहितको टोलीले सरकारी डोजर चलाएको घटनाले देशमा विधि र कानुनको शासन छ कि हप्काई दप्काईको अराजकता भन्ने गम्भीर प्रश्न खडा गरिदिएको छ। स्थानीय विकास र सडक कोरिडोर खोल्ने नाममा स्थापित कानुनी प्रक्रिया, प्रशासनिक मर्यादा, सुरक्षा संवेदनशीलतालाई पुरै कुल्चिएर गरिएको यो हरकत सकारात्मक विकास होइन, विशुद्ध सस्तो पपुलिजम, क्यामेरा स्टन्ट र शक्तिको नग्न प्रदर्शन हो।
Extreme Energy Drink.
कुनै पनि सार्वजनिक सरकारी जग्गामा बाटो खोल्न वा निर्माण कार्य गर्नको लागि निश्चित कानुनी प्रक्रिया, नापजाँच, अन्तर निकाय समन्वय र औपचारिक सहमति आवश्यक पर्छ। तर यहाँ जनप्रतिनिधि आफै प्रशासनिक निकाय र कानुनको खिल्ली उडाउँदै डोजर आतङ्कमा उत्रिएका छन्। भिडियोमा प्रष्ट देखिए अनुसार आफ्नै ड्युटीमा खटिएका नेपाली सेनाका क्याप्टेन दर्जाका अधिकृतले ब्यारेको सुरक्षा, कानुनी अख्तियारी, माथिल्लो निकायको निर्देशन, लिखित पत्र माग गर्दै अत्यन्त संयमित र विनम्रतापूर्वक बिन्ती गर्दा पनि सांसद पाण्डेले दादागिरी शैली अपनाएका छन्। डोजर रोकिँदैन, म सिस्टम बुझेको मान्छे हुँ, आदेश लिएर आएको हुँ भन्दै एक राष्ट्रिय सुरक्षा निकायका अधिकृतलाई हप्काउने र दबाउने कार्य जनप्रतिनिधिको घमण्ड र अराजकताको प्रकाश हो। सेनाको ब्यारेक रहेको र सुरक्षाका दृष्टिले संवेदनशील मानिएको क्षेत्रमा न्यूनतम प्राविधिक अध्ययन वा हस्तान्तरण बिना नै फौज बसेको छ त के भो भन्दै अत्यन्तै गैरजिम्मेवार र हल्का टिप्पणी गर्नुले हाम्रा जनप्रतिनिधिहरूको बौद्धिक, कानुनी र नैतिक धरातल कति धेरै थला परेको छ भन्ने कुरा प्रश्न पार्छ। यस घटनामा सबभन्दा गम्भीर र खतरनाक विषय भनेको प्रधानमन्त्रीको नाममा हुकुमी आदेशको दुरुपयोग हो। सांसद पाण्डेले स्थानीय जनप्रतिनिधि र सर्वसाधारणलाई भड्काउनु अघि नै आफूले प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग छलफल गरिसकेको र उनकै आदेश लिएर आएको दावी गर्दै जबरजस्ती डोजर चलाउन लगाए। यही देशमा प्रधानमन्त्रीको मौखिक भनाइ वा आदेशकै भरमा सुरक्षा निकायको मातहतमा रहेको सरकारी जग्गामा बिना कुनै आधिकारिक पत्र वा कानुनी प्रक्रिया डोजर चल्न थाल्छ भने नेपालका नियम, कानुन, मालपोत, अदालत र मन्त्री परिषदका निर्णयहरूको के अर्थ रह्यो? कि त प्रधानमन्त्री कार्यालयले आफ्नो नाम बझाएर कानुन हातमा लिने यस्ता सांसदलाई तुरुन्तै कारवाहीको दायरामा ल्याउनुपर्छ, होइन भने स्वयं प्रधानमन्त्री नै राज्यका संयन्त्रहरूलाई बाइपास गरेर यस्ता हुकुमी र अराजक शैलीलाई प्रोत्साहन दिएको जिम्मेवारी लिनुपर्छ। विक्रमसम्म 2067 सालदेखि अड्किएको करिडोरको बाटो खुल्नु र स्थानीय बासिन्दालाई आवाजातमा सहज हुनु स्वागतयोग्य कुरा हो र विकास निर्माणका काम रोकिनु हुँदैन भन्नेमा कसैको दुईमत छैन। तर राम्रो काम गर्ने वा नतिजा निकाल्ने नाममा गलत, असंवैधानिक र अराजक बाटो अपनाउनु पाइँदैन। आज सडक खोल्ने नाममा एउटा सांसदले सुरक्षाकर्मीले हप्काएर डोजर चलाउँछ भने भोलि अर्को शक्तिशाली व्यक्ति वा समूहले त्यही नजिर समातेर अन्य सरकारी वा व्यक्तिगत जग्गामा जबरजस्ती कब्जा जमाउँदा वा डोजर हाल्दा राज्यले कुन मुखले कानुनको कुरा गर्छ? यस्ता घटनाले कानुनी राज्यको साख गिराउने र विधि मिच्ने प्रविधिलाई संस्थागत गर्ने काम मात्र गर्छन्। विधि र संविधानभन्दा माथि कोही पनि हुन सक्दैन, चाहे त्यो सांसद होस् वा प्रधानमन्त्री नै किन नहोस्। करिडोर खोल्ने जस्ता सार्वजनिक विकासका काम सधैँ मन्त्री परिषद, नेपाल ट्रस्ट, नगर विकास र सम्बन्धित सुरक्षा निकायको औपचारिक निर्णय, कागजी प्रक्रिया र सहमतिका आधारमा मात्र हुनुपर्छ। क्यामेराको अगाडि सेनाका अधिकृतलाई हप्काएर प्रधानमन्त्रीको नाम बेचेर र प्रक्रिया मिचेर सस्तो लोकप्रियता कमाउने यो डोजर शैलीले मुलुकमा कानुनी राज्य होइन, जङ्गली राजलाई प्रवर्धन गरिएको छ। राज्यका शीर्ष संयन्त्रहरूले यस्ता हुकुमी र अराजक हरकतमाथि तुरुन्तै छानबिन गरी कानुनी राज्यको मर्यादा र साख जोगाउन अपरिहार्य भइसकेको।